मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। गत वर्ष मात्रै 2080 सालको माघ 8 गते सनातन धर्मावलम्बीहरूका लागि एउटा ऐतिहासिक दिन, ऐतिहासिक क्षण, एउटा पानी ढलो पनि मान्न सक्छौँ। भारतको उत्तर प्रदेश स्थित अयोध्यामा राम मन्दिर पुनर्स्थापित भयो। राम मन्दिर पुनर्स्थापित गर्नका लागि सर्वोच्च अदालतले सन् 2019मा एउटा ऐतिहासिक फैसला गर्यो र बाबरी मस्जिदले भत्काएर मुस्लिमहरूले भत्काएपछि बाबरहरूले भत्काएर जुन ठाउँमा चाहिँ राम मन्दिरलाई प्रतिस्थापन गरेर बाबरी मस्जिद बनेको थियो र त्यो ठाउँमा चाहिँ राम मन्दिर बनाउन सकिने भनेर फैसला गर्यो। त्यो सनातनी धर्मावलम्बीहरूको लागि एउटा गौरवको विषय अथवा एउटा आनन्दको विषय त छँदै थियो, सँगसँगै नेपालीहरूका लागि एउटा सुखद आश्चर्य त्यति बेला भयो जति बेला चाहिँ त्यसको प्राण प्रतिष्ठा सन् 2020मा गरियो, अगस्त 5मा। प्राण प्रतिष्ठा गर्ने मात्रै होइन, त्यसको औपचारिक रूपमा समुद्घाटन गर्ने सन् 2024को जनवरी 22 अर्थात् माघ 8 गते गरिएको समुद्घाटन समेत त्यसको मुख्य आचार्यका रूपमा, राम जन्म तीर्थ क्षेत्रको मुख्य आचार्यका रूपमा दुर्गाप्रसाद गौतमको नाम सुनियो। गौतम छ नाम, गौतम त नेपालीहरू हुनुपर्ने। त्यस पछाडि मात्रै सोधखोज हुन थाल्यो, उहाँ झापाको बाहुनडाँगीको स्थायी बासिन्दा हुनुहुँदो रहेछ। 2043 सालमा झापाको बाहुनडाँगीमा जन्मिनुभयो, त्यहीँ उहाँको प्रारम्भिक शिक्षा भयो। उच्च शिक्षाको सिलसिलामा आजभन्दा 26 वर्ष अगाडि सन् 1998मा भारत जानुभयो र पछिल्लो 18 वर्ष यता अध्यापनमा हुनुहुन्छ। र त्यति मात्रै होइन, राम जन्मभूमि र त्यो क्षेत्रका विषयमा सन् 2006देखि नै अध्ययन, अनुसन्धान, अन्वेषण र ठुलो तयारी पश्चात उहाँलाई चाहिँ त्यहाँको मुख्य आचार्यका रूपमा छनौट गरियो र उहाँ नेपाल आएको छोटो समयमा यहाँहरू समक्ष भौतिक साक्षात्कारको र संवादको अनुष्ठान रच्ने सुसंयोग पनि जुर्यो। स्वागत छ यहाँलाई।
नमस्कार, जय श्रीराम।
जय श्रीराम। नेपाल आउँदा कस्तो लाग्छ? पहिले आउनु र अहिले तपाईँ अयोध्यासँग जोडिएको र त्यस पछाडि एउटा अन्तर्राष्ट्रिय पात्र भइसके पछाडि
हजुर, सर्वप्रथम त हजुरको च्यानल हेर्ने सबै दर्शकवृन्दलाई धेरै धेरै नमस्कार, जय श्रीराम। नेपाल म विगत 7 वर्षपछि आउँदैछु र नेपालमा पहिले त खासै यो राम मन्दिरको चर्चा पनि थिएन र हाम्रो त्यो प्रकारको कुनै प्रकारको त्यस्तो चर्चा पनि थिएन र यसो प्रतिष्ठा पछाडि जब नेपाल आउँदा यस्तो लाग्छ कि मैले यति ठुलो काम गरेँ, जुन प्रकार से स्वागत भइरहेछ, जुन प्रकारले अहिले वीरगन्जबाट आउँदाखेरि पनि उहाँको मेयर साहबहरूले सबले व्यवस्थित स्वागत गर्नुभयो। मलाई लाग्यो कि धेरै ठुलो कार्य गरेर म आउँदैछु जस्तो लागिरहेछ र हजुर पुनित कार्य गरेर आउँदैछु जस्तो लाग्यो, जस्तो कुनै हुन्छ नि जङ जितेर आए जस्तो एउटा अनुभूति भइरहेछ।
ठुलो त हो कि होइन, पुनित चाहिँ हो। यसको कसरी छनौट हुनुभयो अहिलेका कुरा त छँदैछन्। तपाईँ जन्मिएको त्यो परिवेशबाट जाउँ, झापामा सामान्य एउटा औसत परिवारमा जन्मिया हो होइन, अझ त्यो बाहुनडाँगी भन्ने बित्तिकै त जङ्गल, त्यहाँ के अरे हात्तीको आतङ्क हुने समय होइन, कसरी बित्या थियो तपाईँको बालापन?
यस्तो भयो, कुनै कुराहरू प्रारब्धबाटै लेखेर आउनु पर्दो रहेछ भन्ने अनुभव त अहिले भइरहेछ। हाम्रो परिवारमा पहिले पनि कसैले संस्कृत क्षेत्रमा कोही पनि हुनुहुन्न र विश्व हिन्दू परिषदको धेरै ठुलो हात छ यसमा। म प्रारम्भमा विश्व हिन्दू परिषदको माध्यमद्वारा, त्यतिखेर विश्व हिन्दू महासङ्घ हुन्थ्यो, अहिले त विश्व हिन्दू परिषद छ। विश्व हिन्दू परिषदले नेपालबाट हिन्दू जनजागृतिको लागि पहिलो ब्याच नै हाम्रो थियो, जो हामी 18 विद्यार्थीहरू यहाँबाट गएको थियौँ भारत संस्कृत क्षेत्रको लागि अध्ययन अध्यापन गर्नको लागि। र बिस्तारै बिस्तारै त्यो प्रक्रिया कुछ समय पनि चल पनि, त्यसपछि अहिले त स्थगित भएको छ। पृष्ठभूमि हेर्दाखेरि त संस्कृत क्षेत्रमा हाम्रो काफी नेपालमा त शून्य नै थियो पहिले, स्कुलमा त अनिवार्य थियो, तर वेद पठन पाठनको खासै त्यस्तो केही पनि थिएन। भारतमा त धेरै त्यो प्रकारको पठन पाठन चल्थ्यो। विश्व हिन्दू परिषदले भारतमा वेद विद्यालय जो खोलेको छ, त्यो वेद विद्यालय हामी सबैभन्दा पहिले गोरक्षपीठ गोरखपीठबाट दिल्ली गएँ म, दिल्लीबाट वाराणसी।
हजुर।
मेरो वेद और व्याकरणको अध्ययन दिल्लीमा भयो। अगाडिको जति पनि हाम्रो विषय छ आचार्य सम्बन्धको अध्ययन वाराणसीमा भयो। वर्तमान मेरो गुवाहाटीबाट PhD चल्दैछ।
के विषयमा?
मेरो कर्पूर मञ्जरीको समीक्षात्मक अध्ययन, त्यो विषयमा मेरो PhD चल्दैछ। मैले 4 अध्याय लेखिसकेँ, 3 अध्याय बाँकी छ अहिले।
तपाईँले कहिले सोच्नु भएको थियो?
सोच्नु भन्दाखेरि अब हाम्रो पुरा पिँढीमा मैले कहिले संस्कृतको स पनि पढाएको छैन।
कल्पना
हाम्रो पिँढीमा कसले पनि संस्कृत क्षेत्रमा गए पनि हुनुहुन्थ्यो, तर हामी जहाँ बसेका छौँ, जुन हामी परिवेशमा हामी पढ्यौँ, ठुलो हुर्क्यौँ, त्यो क्षेत्रमा संस्कृतको स पनि खासै त्यो प्रचलनमा थिएन। त्यस पछाडि भाग्य नै होला।
होइन?
हजुर,
त्यसो त संस्कृतसँग प्रारम्भिक साक्षात्कार त त्यही बाहुन डाँगीमै तपाईँहरूलाई त्यही स्थानीय शिक्षक हुनुहुन्थ्यो नि, केशव खनालजी।
अच्छा, हजुर, हजुरले राम्रो याद दिलाउनु भयो। केशव शरण खलान गुरुजी सर, हामी त्यतिखेर सर भन्थ्यौँ। उहाँ सतौते, हामीले संस्कृतमा सतौते भन्ने आउँथ्यो, तर सतौतेको अर्थ के हो त्यो पनि खासै आउँदैन थियो। स पठन पठे पठानी, त्यो चाहिँ हल्का फुल्का संस्कृत। अनि किनभने संस्कृत मलाई लाग्छ 1 महिना मात्रै पढेँ होला। त्यस पछाडि त म क्लास कक्षा 5 पढिसकेपछि भारतको लागि प्रस्थान भएँ। सतौते त्यति मात्रै आउँथ्यो मलाई, न हिन्दी पनि आउँदैन थियो त्यतिखेर त, नेपाली मात्रै आउँथ्यो। तर भारतमा गएर हिन्दी भाषा सिक्नु, संस्कृत सिक्नु धेरै कठिन पनि हुन्थ्यो कहिले कहिले त।
अहिले त तपाईँलाई नेपाली बोल्न चाहिँ कठिन भयो जस्तो छैन?
हजुर, म हजुरले प्रश्नहरू सोद्धाखेरि मलाई के बोल्नुपर्ने, कुन शब्द चयनित गर्नुपर्ने अनुभव त्यो अलिकति कठिन पनि महसुस भइरहेछ।
होइन, अब हिन्दी पनि नेपालको राष्ट्रिय भाषाहरूमध्येमा पर्छ, त्यसैले तपाईँलाई सहजताका लागि नेपाली त आफैमा तपाईँको मातृभाषा हुँदै हो, तर कुनै कुनै शब्दमा तपाईँलाई सकस पर्यो भने सहजताका लागि प्रयोग गर्न सक्नुहुन्छ। संस्कृत पनि प्रयोग गर्न सक्नुहुन्छ, हिन्दी पनि प्रयोग गर्न सक्नुहुन्छ।
हजुर, तर त्यतिखेर जुन परिवेशमा हामी त्यतिखेर थियौँ, त्यतिखेर हिन्दी प्रचलनमा थिएन, संस्कृत प्रचलनमा थिँदै थिएन।
थिएन
अहिले त बच्चाहरूले पनि हिन्दी बोल्न थाल्छन्, विभिन्न प्रकारको साधन भयो चलचित्रको।
चलचित्रको, टेलिभिजनको माध्यमका कारणले।
हजुर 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 हजुर, अब त धेरै सरल छ नि, अब त बच्चा बच्चाहरूले हिन्दी मजाले बुझ्छ। त्यतिखेर त हामीलाई हिन्दी नै केही नै आउँदैन थियो नि, नेपाली भाषी मात्रै थियौँ त्यतिखेर, अभावमा पनि थियो त्यतिखेर है।
त्यसरी छनौट भएका 18 जना मध्ये अरू साथीहरू चाहिँ कहाँ कहाँ छन्?
मैले हजुरलाई पहिले पनि भाग्य कुरा पनि हो। हामी 18मा अहिले प्रायः जसो सबैहरू अलग अलग क्षेत्रमा हुनुहुन्छ है। कतिपयहरू विदेशमा पनि हुनुहुन्छ, कतिपयहरू अध्यापनको क्षेत्रमा पनि हुनुहुन्छ, कतिपयहरू विश्वविद्यालयमा प्रोफेसर पनि हुनुहुन्छ। अब म भएँ एक गुरुकुलमा अध्यापन पनि गराउँदैछु, श्रीराम जन्म तीर्थ क्षेत्रको मुख्य आचार्यको दृष्टिले त्यो पनि कार्य गर्दैछु। विभिन्न क्षेत्रमा हामीले नामै कमाएको छौँ। अहिलेसम्म हाम्रो देशको हामीले कुनै प्रकारको तल नेपालका है कोही है, ये ऐसा व्यक्ति है, आजसम्म कसैले भन्न सकेको छैन। गर्व गराउने कार्य चाहिँ गरिरहेको छौँ हामीले।
सबै 18 जनाले
हजुर, 18 जनामा सबैजना त एक स्कुलमा पढ्दाखेरि हर स्कुलमा सबैजना डक्टर इन्जिनियर त निक्लिनुहुन्न, तर पनि जति पनि छौँ सबैले देशको नाम रोसनै गरेका छौँ।
हुँदैनन्। तपाईँहरूलाई त्यहाँ रहँदाखेरि कुनै बेला यो नेपालको हो भनेर जसरी सानो देशको त्यो लघुतावासको भावना हुन्छ र उसमा चाहिँ एउटा अहङ्कारको र एउटा बडप्पनको कुरा हुन्छ, त्यो किसिमको अध्ययन अध्यापनका क्रममा आजसम्म आउँदाखेरि त्यो महसुस गर्नु पर्यो?
हाम्रो एउटा विश्व हिन्दू परिषदको सोच धेरै धेरै ठुलो छ, ठुलो विचार छ। विश्व हिन्दू परिषद जुन हामीले अध्यापन या जुन दृष्टिले गयौँ त्यहाँ कहिले पनि त्यस्तो अनुभूति नै भएन र कसैले ज्ञानै गराउनु भने कि त नेपालको होस्, त यो क्षेत्रको होस्, त त्यो क्षेत्रको होस्, जो पनि छस् हाम्रो हिन्दूवादी हो, हामी एक हौँ, वसुधैव कुटुम्बकम, यो धारणा गरेर चलेको कसले अनुभूति नै भएन। नेपालको भनेर त मलाई पछि चिने होला, हामी नेपालको भनेर अलिक अझै गर्व अनुभूति गर्थ्यौँ उहाँहरूले पनि। नेपाल हिन्दू राष्ट्र हो भन्ने, नेपाल राजाको देश हो भन्ने उहाँले धेरै गर्व अनुभूति गर्नुहुन्थ्यो उहाँको मान्छेहरूले पनि। र त्यो कहिले धारणा नै कसैको मनमा आएन पनि त्यस्तो।
अहिले भर्खरै मात्रै तपाईँलाई त अब नेपालमा चिनिएको त शिलान्यासका क्रममा पनि धेरै चिनेका थिएनन्, सबभन्दा बढी त अहिले यो भर्खरै 2024 को जनवरीको उद्घाटन पश्चात मात्रै त चिन्या हो,
हजुर हजुर, 22 जनवरी भन्दा पनि 5 अगस्त पनि नेपालको सानो मिडियामा हल्का फुल्का चल्यो, तर त्यतिखेर कोरोना काल थियो, त्यस्तो खासै त्यो माहौल थिएन।
भूमिका छ।
यतिखेर फेरि समय पनि अलिक परिवर्तन हुँदै गयो, सामाजिक सञ्जाल बढ्दै गयो, त्यही भएर 22 जनवरीको कार्यक्रम भव्य दिव्य थियो, पुरा देश 162 देशमा लाइभ पनि चलेको थियो।
हो, हो।
त्यस कार्यक्रमको दृष्टिले गर्दाखेरि पनि चिन्न सकि।
तपाईँ चाहिँ कसरी त्यो राम जन्म तीर्थ क्षेत्रको मुख्य आचार्यका रूपमा छनौट हुनुभयो?
म अयोध्यामा एउटा गुरुकुलमा अध्यापन गराउँछु र उहाँको ट्रस्टी हुनुहुन्छ मान्य श्री चम्पत रायजी। उहाँसँग मेरो सम्पर्क थियो र उहाँ विश्व हिन्दू परिषदकै अहिले उपाध्यक्ष पनि हुनुहुन्छ है, श्री रामजन्म तीर्थ क्षेत्रको सेक्रेटरी पनि हुनुहुन्छ, महासचिव पनि हुनुहुन्छ। उहाँको किनभने उहाँको नेपालको प्रति प्रेम पनि अगाडि छ, नेपालको व्यक्ति। र सानो एउटा घटना, मैले त्योभन्दा एउटा सानो घटना पनि जोड्नु पऱ्यो। बिचमा के हुन्थ्यो भने म यहाँबाट जब अध्ययनको लागि भारतवर्ष गएँ, 4 वर्ष पछाडि म वापस गाउँ आउँदाखेरि त्यो गाउँमा त त्यस्तो परिवेश केही पनि थिएन, वेद पढ्ने वेद त्यस्तो केही पनि थिएन।
थिएन,
र मेरो मातापितालाई लाग्यो कि यो त मेरो छोरा के गर्ने, यसको जीवन अन्धकार रहेछ भन्ने उहाँले सोच्नुभएको थियो। म यतै बसेँ, म 1.5-2 महिना यतै बसेँ। माननीय अशोक सिंघलजी र माननीय चम्पत रायजीले, किनभने नेपाली हुनको दृष्टिले गर्दा अलिकति स्वभाव नै बचपनदेखि अलिक तेज स्वभावको गर्दाखेरि उहाँले मलाई वापस बोलाउनु भयो र म घरबाट पहिले सुरुमा त मातापिताको सहमतिले गएको, त्यस पछाडि म यहाँबाट भागेर गएको।
बोलाउनु भयो।
भागेर गएको भन्दा मातापिताको सहमति खासै थिएन, किनभने त्यतिकै मातापिता चाहिँ दोष छैन, मलाई त्यस्तो परिवेश मेरो परिवेश देख्नुभएको थिएन। आजै यो स्थितिमा आएपछि उहाँलाई पनि धेरै गर्व हुन्छ, तर समय परिवर्तनशील हुन्छ भन्ने कुरा त सबलाई थाहै छ। म छोडेर आइसकेपछि यहाँ गएपछि म फेरि 5 वर्ष पछाडि नेपाल आएँ।
ए,
अध्ययन आफ्नो पुरा कम्प्लिट गरिसकेपछि हजुर 5 वर्ष पछाडि फेरि म नेपाल आएँ।
सुरुमा 4 वर्षको अन्तरालमा आउनुभयो, त्यस पछाडि 5 वर्षको।
त्यतिखेर पिताजीले लाग्यो नै जो यसले गरो ठिक निर्णय गरो, अहिले त मलाई त गर्व अनुभूति हुन्छ होला जस्तो मलाई महसुस हुन्छ।
ठिक गर्यो, निश्चय नै हुन्छ। पिताजीले पनि हाम्रो संवादका लागि चाहिँ यो संवाद हुन सकोस्, किनभने यो विश्वले चिन्यो, भारतमा चिन्यो, अयोध्याले चिन्यो, तर कम्तीमा यो माटोले यो सुगन्धको संवाद चाहिँ यहाँ पनि सुन्न पाइयोस् भनेर उहाँ पनि त्यसको लालायित हुनुहुन्छ।
हजुर हजुर।
यो 2006 देखिको तयारी हो। यो अवस्थामा आइपुर्याउनका लागि कानुनी उल्झन त 2019मा फुक्यो। 2006 देखिका प्रयत्नहरू के के थिए, के के गरियो?
राम मन्दिरको म बचपनदेखि नै भगवान्ले प्रेरणा दिलो होला या त भगवान्ले मलाई मबाट त्यो कार्य गर्न चाहनुहुन्थ्यो होला। राम मन्दिर जति पनि कार्य हुन्थ्यो सामान्यतया सानो सानो विद्यार्थी अवस्थामा पनि मनबाट जागृत हुन्थ्यो है। अर्को कुरा सानो सानो अनुष्ठान मन्दिर परिसरमा त हुँदैन थियो, मन्दिर परिसरबाट बाहिर जो कि मिडिया कसैलाई थाहा पनि हुँदैन थियो त्यस्तो अनुष्ठानहरू पनि हुन्थ्यो। सकारात्मक अनुष्ठानको नाम श्री रामचन्द्र प्रीत्यर्थे, केवल केवल रामजीको प्रसन्नताको लागि, न कुनै त्यसमा कुनै कसैको सङ्कल्प हुन्थ्यो त्यस्तो केही पनि, श्री रामचन्द्र प्रीत्यर्थे यति मात्रै हामी सङ्कल्प गरेर अनुष्ठानहरू गर्थ्यौँ। त्यो अनुष्ठान देख्दाखेरि सुरुदेखि नै राम भगवान्जीले त्यसमा लगाउनु भयो। त्यो अनुष्ठान देखेर सबैले त नि यो अनुष्ठान उहाँले ठिक गराउनुहुन्छ भनेर उहाँले चयनित गरेर अगाडि बढायो।
यो जतिको उपयुक्त पात्र छैन भन्ने भयो।
भगवान्को अगाडि त मेरो त भन्न सकिँदैन त्यसमा त।
नेपालमा चाहिँ प्रश्न के उठाउने गर्दछन् भने पशुपतिनाथको मन्दिरमा मूल भट्ट किन दक्षिण भारतीय नै, यो परम्परालाई क्रमभङ्ग गर्नु पर्यो भनेर पुष्पकमल दाहाल प्रचण्डको पालामा त्यसलाई प्रयत्न पनि गरिएको थियो, तर त्यो असफल भयो। तर भारतका कैयौँ त्यस्ता पीठहरू छन् जहाँ त नेपाली के अरे पीठाधीशहरू छन्, नेपाली पण्डितहरू छन्, नेपाली आचार्यहरू छन्। त्यसैले यो भूगोलको अथवा राजनीतिको अथवा प्रशासनको विभाजनले देश भन्छ, तर त्योभन्दा माथि भाषाले, संस्कृतिले, सभ्यताले, धर्मले त त्यो कुराभन्दा त विहङ्गम रूपमा सोध्छ नि।
हजुर, म एउटा सानो कुरा हजुरलाई भन्छु, यहाँ कुनै पनि गरेको प्रश्न बिना सोचे सम्झे भारतमा बसेर या भारतमा जति पनि प्रतिष्ठित भएको व्यक्तिहरूको माथि के गुज्रिन्छ भन्ने उहाँ यहाँको व्यक्तिहरूलाई कल्पना हुँदैन। जति हाम्रो नाम आज जो चल्दैछ नेपाली पण्डित भनेर या नेपाली पुजारी भनेर या नेपाली आचार्य भनेर, त्यो नेपालको लागि पनि गर्व अनुभूति होला र उहाँको मान्छेले पनि हामीलाई धेरै सम्मान गर्नुहुन्छ, धेरै पूजनीय गर्नुहुन्छ। यहाँको एक राजनीतिको एक सानो विवादले गर्दाखेरि उहाँ बस्ने मान्छेहरूलाई कुन दृष्टिले हेर्छन् भन्ने कुरा यहाँको राजनीतिक व्यक्तिहरूले बुझ्नुपर्ने हुन्छ। सामान्यतया ओलीजीले पनि, हाम्रो त मेरो विषय होइन तर पनि मैले राख्दैछु, नेपालमा अयोध्या छ भन्ने एउटा सानो घटनाहरू घट्यो त धेरै कुराहरू पनि लागु होला, सम्भवतः नेपालमा नै हो, रामजी नेपालमा नै आउनुभएको हो। रामजी त व्यक्तिगत कसैको होइन, पहिले दुई नै देश एउटै थियो होला, त्यो मलाई खासै इतिहासमा नजाउँ है। तर पनि एक समयपछि अयोध्यामा राम मन्दिर निर्माण भइसकेपछि त्यो बयान दिनु त मलाई त मेरो व्यक्तिगत विषयमा त ठिक होइन जस्तो लाग्छ मलाई। नेपालमा जति पनि धेरै ठुलो ठुलो मठहरूमा जो चुपचाप आफ्नो साधना गर्नुहुन्छ र आफ्नो देशको नाम रोशन गर्नुहुन्छ, त्यस्तो धेरै ठुलो ठुलो साधु सन्त बिजनेसमा पनि, संस्कृत क्षेत्रमा पनि, अन्य क्षेत्रमा पनि धेरै प्रकारको मानिसहरू हुनुहुन्छ। मलाई लाग्छ त्यस्तो बयानबाजीहरू चाहिँ नहोस्। भारतको यो ऋषि परम्परा हो हाम्रो, आज तपाईँ हामीले चलाएको परम्परा होइन। यो परम्परा आदिकालदेखि चलिआएको परम्परा हो। हाम्रो ऋषिमुनिहरूले धेरै सोचेर विचार गरेर बनाएको परम्पराहरू हुन्छ। त्यो परम्परामा हामीले या बिना सोचे सम्झे, बिना अध्ययन गरे बोल्नु त राजनीतिक प्रेरणा या कुन आफ्नो आफ्नो राजनीतिक लाभको लागि गर्नु त्यो धेरै नोक्सानदायक हुन्छ। यहाँ त केही हुँदैन, तर उहाँ धेरै नोक्सान हुन्छ। उहाँ बस्नेहरू हरेक नेपालीलाई धेरै नोक्सान हुन्छ, हेय दृष्टिले हेर्छन् है।
कसैले राजनैतिक आग्रहमा गर्छ, कसैले अल्पज्ञानमा गर्छ, कसैले चाहिँ अब त्यो गलत स्रोतलाई चाहिँ उद्धरण गरेर गर्छ।
मलाई लाग्छ अनभिज्ञ त कोही पनि छैनन्, सबैलाई थाहा छ। एउटा राजनीतिक, एउटा व्यक्तिगत स्वार्थको दृष्टिले नै सबैले यो बयान दिन्छ जस्तो लाग्छ। किनभने रामजीले भगवान्लाई त सबैले मान्ने हो, भगवान्लाई त सबैले मान्ने हो। थाहा छ म गल्ती गर्दैछु भन्दा भन्दै पनि गल्ती गर्ने यो चाहिँ नराम्रो बानी हो।
एकचोटि भनिसकेको वक्तव्यलाई पुष्टि गर्दाखेरि अरू थुप्रै गल्तीहरू हुन जान्छन्।
हजुर हजुर हजुर, एकपल्ट जस्तो उहाँले झुट बोलिसकेपछि त्यो झुटलाई सत्य त हुँदैन, त्यो झुटलाई छोप्नको लागि 10 झुट अझै बोलेपछि त्यो समस्या पैदा हुन्छ त्यहाँ।
तपाईँको त भेट भएको छैन ओलीजीसँग,
मेरो भेट भएको छ,
भेट भयो भने यो प्रसङ्ग जरुर उठाउनु होला।
कोसिस गर्छु
अब पक्कै पनि हाम्रो यो संवाद हेरिसके पछाडि उहाँले तपाईँसँग संवाद गर्न चाहनुभयो भने म पनि संवाद सेतुको काम गरौँला।
अवश्य, जरुर जरुर। म सानो प्रश्न उहाँलाई पनि राख्छु, किनभने उहाँ नेपालको एउटा प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। उहाँले एउटा सानो सामान्य दिएको बयान हामीलाई कति चोट पर्छ, कति नोक्सान हुन्छ भन्ने कुरा उहाँले पनि विचार गर्नुपर्ने हुन्छ। किनभने हाम्रो लागि पनि उहाँ आदरणीय हुनुहुन्छ उहाँको। तर नेपालमा उहाँ भारतमा बस्ने धेरै वर्षदेखि बसिरहनु भएको प्रतिष्ठित व्यक्तिहरूलाई उहाँको बयानले गर्दाखेरि अलिकति चोट पर्छ। त्यो कसैले जसले सम्मान गरिरहेछ, जसले व्यवस्थित चलिरहेछ, कसैले सामान्य भयो भने त्यो नराम्रो लाग्छ,
त्यसलाई अर्को रूपमा भन्ने हो भने यदि अयोध्या यहाँ पनि छ भनेर हामीले भने जस्तो मुक्तिनाथ र पशुपतिनाथ चाहिँ भारतमा छ, ओरिजिनल त्यहाँ हो भनेर उसले भन्न थाल्यो भने के होला फेरि?
फेरि विवाद उत्पन्न हुन्छ। त्यसमा नोक्सान त हिन्दू धर्मको हुन्छ, नोक्सान त कसैको हुँदैन, हिन्दू धर्मको नोक्सान हुन्छ। जनता मतलब सामान्य नागरिक लडाइँ झगडा गर्छन्, नेपालको अलग्गै हुन्छ, भारतको अलग्गै हुन्छ। यहाँबाट भारतीय जानलाई परेसान हुन्छ, यहाँबाट जो यात्रीहरू जानुहुन्छ या त यहाँबाट भारत जाने व्यक्तिहरूलाई असुविधा हुन्छ, वहाँबाट यता आउने व्यक्तिलाई असुविधा हुन्छ। त्यो अलिक नकारात्मक जान्छ जस्तो लाग्छ मलाई।
यो जुन ठाउँमा अहिले निर्माण भएको छ नि, यसको गरिमा र गौरवका दृष्टिकोणले त यसको त्यो अद्वितीय छ। तर यो जुन बन्नु अगाडिसम्म त अयोध्या भन्ने त एउटा सानो सहर जम्मा 55,000 मान्छेहरू बसोबास गर्ने रहेछन् र यो यति ठुलो अनुष्ठान भयो र संसारभरिबाट यति मात्रामा आए र त्यस पछाडि त अब त्यो एउटा कस्तो अवस्था भयो भने त्यो राम मन्दिर उद्घाटन हुनु र नहुनेको कुरालाई उल्टाएर हेर्ने हो भने त त्यस पछाडि त के के हुँदैछ हुँदैछ होइन। त्यो कसरी व्यवस्थापन गर्न सकियो त्यति ठाउँमा त्यत्रो ठुलो अनुष्ठान?
पहिले भारतमा पनि एउटा के थियो भने अरू पार्टीहरू खासै अयोध्यामा ध्यान नदिने। अयोध्या यस्तो चिज थियो कि जसले पनि बोल्दाखेरि एक हिन्दूको मात्रै हुन्थ्यो। त्यसपछि जब फैसला आयो, म तत्कालवाला घटना फैसलापछि अयोध्याको पुरा परिवर्तन, पहिलेको अयोध्या 5 वर्ष पछि पहिले जानुभएको अयोध्या, 5 वर्ष पछाडि जानुभएको अयोध्या, हजुर जुन बाटोबाट जानुभएको त्यो बाटो चिन्नुहुन्न हजुरले, त्यति परिवर्तन भएको छ अयोध्यामा। यो भारतमा पनि हो, सामान्यतः राजनीतिकरण हल्का फुल्का त्यसमा भयो, धेरै लामो समयसम्म यो सब चल्यो। अहिले त अयोध्या अयोध्या जस्तै भएछ। मोदीजीको पनि धेरै अयोध्याप्रति सकारात्मक विचार छ। योगीजी एकदम लागेर पर्नुभएको छ, योगीजीको ठुलो योगदान छ, आदित्यनाथ योगीजीको ठुलो योगदान छ।
आदित्यनाथ,
भन्थे त्यतिखेर अयोध्यामा फैसला आएपछि पुरा भारतवर्षमा हिन्दू र मुसलमानको पुरा मारकाट हुन्थ्यो। उत्तर प्रदेशमा मुसलमानहरू अलिकति र हिन्दूहरू अलिकति जस्तो उग्र स्वभाव हुने सम्भावना थियो। योगीजीको जुन कार्य गर्ने शैली छ, संयमता जो छ, एक चिटी पनि मरेन, चिटी एक कमिला पनि मरेन।
संयमता,
यो सामान्य चिज होइन। यही नेपालमा भएको भए मलाई लाग्थ्यो विद्रोह हुन्थ्यो जस्तो लाग्थ्यो। तर भारतवर्षमा एकदम सुव्यवस्थित, तरिकाले त्यो सम्पन्न भयो।
त्यो चाहिँ तपाईँले यताको उपक्रमको कुरा गर्नुभयो। त्यत्रो अनुष्ठान चाहिँ कसरी सम्पादन गरियो, कसरी व्यवस्थित हुन सक्यो यो उद्घाटन,
अच्छा, अनुष्ठान ठुलै थियो, तर पनि व्यवस्थापनको दृष्टिले फेरि अलिकति कठिनाइ त आउँछ पनि, चयनित गर्नु पनि अलिकति कठिन आउँछ, कसलाई बोलाउने कसलाई नबोलाउने भन्ने कुरा त्यो पनि अलिकति दिक्कत आउँछ। र जुन जन्मभूमि तीर्थ क्षेत्रमा जो भित्र अनुष्ठान हुन्थ्यो उहाँ किनभने सेन्सिटिभ एरिया छ, मोबाइल लिएर जान पाइँदैन, धेरै अलिक कठिनाइ आउँछ। तर ईश्वरको अगाडि ईश्वरको कार्य हो, ईश्वरले नै सम्पन्न गराइदिनु भयो। ईश्वरको कार्य हो, त्वमेव वस्तु गोविन्द तुभ्यमेव समर्पयेत, ईश्वरको कार्य ईश्वरले नै सम्पन्न गराइदिनु भयो।
त्यसमा तपाईँको भूमिका चाहिँ के के हुन्थ्यो?
मेरो भूमिका व्यवस्थापनदेखि लिएर सुरु सबैलाई निमन्त्रण दिने लेखेर विद्वानहरूलाई निमन्त्रणदेखि लिएर उहाँको सबै व्यवस्थाहरू र कसरी अनुष्ठान गर्ने, के के गर्ने सबै व्यवस्थापन माननीय चम्पत राईजी र हामी दुईजना बसेर यसको निर्णय लिन्थ्यौँ।
करिब करिब केन्द्रीय भूमिका नै तपाईँहरूको थियो।
हजुर
अनि त्यसमा भइरहेको गतिविधिमा कसलाई बोलाउने, के गर्ने, कस्तो किसिमको गर्ने, किनभने यो त प्रत्यक्ष रूपमा निर्वाचनको पूर्व सन्ध्यामा भइरहेको थियो।
हजुर।
तपाईँले राजनीतिलाई धर्मभन्दा अलग राखे पनि, धर्मलाई राजनीतिबाट अलग राखे पनि यिनीहरू त अवस्थाअनुसार अनुन्याश्रित छन्।
राजनीति भन्दा पनि हामीले यो जो अनुष्ठान छ त्यो खासै हामीले राजनीतिकरण।
होइन, तपाईँहरूले गर्नु भएन होला, तर मोदीजीलाई त त्यति बेलै त्यो उद्घाटन गराउनुका पछाडि त यो आसन्न अहिले चलिरहेको लोकसभा निर्वाचनसँग यसको सम्बन्ध थियो।
हजुर हजुर हजुर। अब यसमा सामान्यतया त हेर्नु निर्वाचन आउँदै थियो र हिन्दू जन हामी जो हिन्दू छन्, हामी जो हिन्दू धर्मावलम्बीहरू जुन चुनाव पनि थियो त्यो छिपेको छैन, लुकेको छैन। चुनावको पहिले यो पुरा प्रकरण होस् र त्यसमा अलिकति हामीले सामान्यतया कुनै पनि स्थानमा कुनै घरमा यदि गृह प्रवेश गरेका छैन भने कसैले स्टे लगायो भने त्यो स्टे लाग्छ, धेरै कुराहरूको कठिनाइ पनि हुन्थ्यो। धेरै कुराहरूको विचार गरेर पनि त्यो यो कार्य चुनावभन्दा पहिले सम्पूर्ण या परिपूर्ण प्रतिष्ठित भएको हो, प्रतिष्ठापक कार्य भएको हो।
त्यो त्यति ठुलो काम हुँदै थियो, तर हिन्दू धर्मको सबैभन्दा ठुला सर्वमान्य पदाधिकारी भने त शङ्कराचार्य, तर चारै मठका शङ्कराचार्यहरूले उपस्थिति जनाएनन्।
चारै मठको भन्नु त मिल्दैन, शङ्कराचार्यमाथि मैले टिप्पणी गर्न पनि मिल्दैन। शङ्कराचार्य हाम्रो हिन्दू धर्मको ध्वज हुनुहुन्छ, हामीले जसलाई भन्छ मूल हुनुहुन्छ, उहाँहरूको विचार अलग हुनसक्छ। तर एक शङ्कराचार्यजी हुनुहुन्छ, उहाँ त आउनुभएको थियो, जो तीर्थक्षेत्र ट्रस्टीको ट्रस्टी पनि हुनुहुन्छ। अरू शङ्कराचार्यको अलिकति आफ्नो शङ्कराचार्य किनभने सुरक्षाको दृष्टिले गर्दाखेरि अनि ठुलो कार्यक्रमको दृष्टिले गर्दाखेरि पनि एक शङ्कराचार्य हिँड्दाखेरि पनि चारजना पाँचजना साथमा लिएर आउनुपर्छ, धेरै प्रकारको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो दृष्टिले गर्दाखेरि हुनसक्छ उहाँहरू नआउनुभएको।
यसमा चाहिँ मैले त्यही दिन अयोध्याको राम मन्दिरको उद्घाटनकै दिन डाक्टर केशवानन्द गिरीसँग मैले संवाद गरेको थिएँ।
हजुर,
डाक्टर केशवानन्द गिरी पनि त्यही परम्पराकै हुनुहुन्छ, नाथ सम्प्रदायको र शङ्कराचार्य परम्पराकै हुनुहुन्छ। त्यसमा उहाँको बडा सन्तुलित र सम्यक किसिमको दृष्टिकोण थियो कि जसरी जुन हिसाबले बोलाउनु पर्थ्यो त्यो किसिमको आतिथ्यता पनि नपुग्या हो, किनभने उहाँहरूलाई बोलाउँदाखेरि अरू सबैलाई बोलाए जस्तो सामान्य रूपमा बोलायो, कि त उहाँहरूलाई त्यहीँको चम्पत रायजीले बोलाउनु पर्दथ्यो, कि त स्वयं प्रधानमन्त्रीले बोलाउँदा पनि हुन्थ्यो। प्रधानमन्त्रीजी त तपाईँको सामान्य कुचीकारको अथवा सरसफाइ मजदुरको समेत खुट्टा धुन अथवा खुट्टा पाउ स्पर्श गर्न तयार मान्छे, त्यसैले कम्तीमा उहाँले टेलिफोन गरेर अथवा उहाँले संवाहक वाहक बनाएर पठायो भए हुन्थ्यो। एउटा सामान्य पत्र गयो अनि त्यो चाहिँ उनीहरूले अवमूल्यनका रूपमा ठाने भन्ने टिप्पणी गर्नुभएको थियो कि उहाँले।
यस्तो हुन्छ हजुर, उहाँहरू प्रतिष्ठित हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, तर कतिपय कुराहरू जब हामी ठुलो कार्य गर्छौँ, विभिन्न देशको यति ठुलो कार्य गर्दाखेरि यो कार्य मूल हो, कसरी गर्ने के गरेर गर्ने त्यो खासै विचार गर्ने होइन, प्रतिष्ठा मूल हो। शङ्कराचार्यहरूको के हुन्छ भने धेरै सुरक्षाको पनि हुन्छ र जतिखेर हामी त्यहाँ जाँदै थियौँ भिडभाड पनि अति नै थियो अयोध्यामा। त्यतिखेर प्रवेश गर्नको लागि सुरक्षाको दृष्टिले गर्दाखेरिको लागि अरू के भन्नुहुन्छ भने विद्वानहरूलाई विद्वत्ता आफ्नो ठाउँमा छ, तर पनि हाम्रो हिन्दू धर्म कतिपय कुराहरू स्वाभिमान जो हाम्रो आडे आउँछ नि त्यो बडा खतरनाक जस्तो लाग्छ मलाई।
अभिमान भन्न पनि सकियो।
अभिमान स्वाभिमान त्यो खतरनाक हुन्छ। धर्म परिवर्तन हुँदैछ, धर्म परिवर्तन हाम्रो साधु सन्तहरूले त्यसमा त कति काम कार्य गर्दै हुनुहुन्छ।
त्यो पनि विचार गर्नुपर्ने हुन्छ। रामजीको कार्यको लागि चाहिँ अभिमान ठिक होइन जस्तो लाग्छ, मेरो व्यक्तिगत विचार हो।
तपाईँलाई पनि त्यो विषयमा त जानकारी रहेछ नि त।
हजुर,
तर उहाँहरूले त्यो कामका लागि शुभकामना पनि दिनुभयो, यो सत्कार्य पनि भन्नुभयो। कतिपय अर्थमा चाहिँ केही केही कुरा के अरे यसको चाहिँ राम्ररी तिथि नमिलेको अथवा कतिपय कुरामा हतार गरिएको भनेर भन्ने टिप्पणी नआएको भए हुन्थ्यो, किनभने अहिलेको कार्यको यो सधैँ रहिरहन्छ नि त।
कस्तो हुन्छ, कतिपय राजनीतिक सन्त महापुरुषहरू पनि एक दुईवटा राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ, उहाँको अभिव्यक्ति पार्टीको अन्तर्गत त मिल्दैन। जस्तो मान्लौँ भाजपा, काङ्ग्रेस, कति सन्तहरू काङ्ग्रेसको पनि विचारधाराको हुनुहुन्छ, कति सन्तहरू भाजपाको पनि विचारधारा हुनुहुन्छ। काङ्ग्रेसको विचारधाराले त भाजपाको विचारधारालाई राम्रो होइन भन्नुहुन्छ। त्यो नराम्रो भन्ने व्यक्तिहरूले चाहिँ या त्यो ठिक होइन भन्ने व्यक्तिहरूले चाहिँ एक दुईजनाले भन्दाखेरि त्यो समाजमा धेरै नराम्रो एउटा शिक्षा जान्छ। त्यो चाहिँ नहोस् भन्ने मेरो पनि व्यक्तिगत विचार हो। त्यसले गर्दाखेरि समाजलाई नोक्सान हुन्छ। जो उहाँहरूले भन्नुभयो त्यो भन्नुभयो, सक्यो। त्यस पछाडिको जो समाजमा जो जान्छ शिक्षा त्यो नराम्रो हुन्छ। त्यस्तो चाहिँ नभइदियोस् भन्ने मेरो पनि व्यक्तिगत विचार हो।
उद्घाटन भएको 4 महिना पुरा भएको छ। 4 महिनाका क्रममा चाहिँ भक्तजनहरूको, त्यहाँ आउने तीर्थालुहरूको कस्तो किसिमको घुइँचो छ, कुन घनत्वमा आइरहेछन्, कस्तो ठाउँ बन्यो अहिले?
अयोध्यामा 22 जनवरीको प्रतिष्ठापछि त्यो दिन पनि सबै जब हाम्रो अतिथि जति पनि आउनुभएको थियो उहाँलाई दर्शन गर्नुभयो। 23 जनवरीको यति भिड थियो, यति भिड थियो कि पुलिस सुरक्षाकर्मीहरूले भिड सम्हाल्न सक्नु भएन, त्यति भिड थियो। पहिलो दिन 25 देखि 30 लाख यात्रुहरूले दर्शन गर्नुभयो होला, दर्शनार्थीहरूले दर्शन गर्नुभयो। त्यस पछाडि प्रतिदिन 5-6 लाख, 5-6 लाख दर्शनार्थी आइरहनु भएको छ अहिले पनि। एउटा आश्चर्यवाला विषय म हजुरलाई भन्छु, पहिले मलाई खासै नेपालको मान्छेहरू मैले देखेको थिइनँ र खासै भेट पनि थिएन। आज प्रतिदिन म प्रतिदिन जान्छु, मन्दिरबाट निस्किँदाखेरि या मन्दिर प्रवेश गर्दाखेरि मलाई लाग्छ 500-600 म नेपाली यात्रु, नेपाली दर्शनार्थीहरू म प्रतिदिन देख्छु उहाँहरूलाई। यो मलाई पनि आश्चर्य लागिरहेछ। नेपाल राम मन्दिरको लागि दर्शन गर्नको लागि धेरै नै उत्सुकता हुन्छ। नेपाल हाम्रो जो दर्शनार्थी हुनुहुन्छ धेरै उत्सुकता हुन्छ जस्तो लाग्छ मलाई। प्रतिदिन 15 देखि 20 बस जान्छ होला नेपालबाट।
नेपालबाट।
पहिले खासै अयोध्या जानु नथ्यो, किन सुरक्षाको दृष्टिले पनि धेरै त्यो पनि थियो, बाटो पनि त्यस्तै थियो। अहिले त सहजीकरण भएको छ, आसान भएको छ, दर्शन पनि बडा दिव्य हुन्छ।
नेपालको त त्यो भयो, तर अब संसारभरिबाट अनि भारतका विभिन्न ठाउँहरूबाट सरदर दिनमा कति
प्रतिदिन 2 लाख 2.5 लाख दर्शनार्थी प्रतिदिन आउनुहुन्छ, प्रतिदिन प्रतिदिन।
प्रतिदिन, जबकि त्यहाँको जनसङ्ख्या 50-55 लाख, 50-55 हजार मात्रै छ थियो भन्नुपर्छ, अब त बढेको बढे जान्छ,
हजुर, अब त अयोध्या त्रेतायुगको अयोध्या भएको छ।
हुँदैछ, हुने क्रममा छ।
हजुर हजुर,
अयोध्याको महिमाका विषयमा चर्चा गरौँ न।
अयोध्या त्रेतायुगको राजराम भाषा कठिनाइ भएर चाहिँ मलाई अलिकति समस्या न।
भाषाको कठिनाइ भयो भने तपाईँले हिन्दीमा भन्नुभए पनि हुन्छ।
हिन्दीमा भन्दाखेरि अयोध्या बहुत प्राचीन, बहुत प्राचीन रहा है। बीच में मुगल काल में अयोध्या को बहुत अपेक्षित दृष्टि से देखा गया है बीच में, और उसके बाद भी जो है आज से 10 वर्षों 5-7 वर्ष पहले भी अयोध्या को उस दृष्टि से नहीं देखा जाता था। अयोध्या में मोक्ष जिसे हम बोलते हैं, सबसे पहले अयोध्या, मथुरा, माया, काशी, कांची, अवंतिका, सर्वप्रथम मोक्षदायी जो मोक्ष बने तो अयोध्या का नाम आता है। तो अयोध्या बहुत दिव्य और भव्य रहा है। बीच में बड़ी समस्या आई है, मैंने उल्लेख भी किया है। अब तो अयोध्या महिमा अब तो देख के जो आनंद आएगा ना, जो हमने त्रेता युग में नहीं देखा अयोध्या, अब जाके देखें तो वो अनुभूति होगी। अयोध्या अनुभूति करने वाली चीज़ है। अयोध्या मर्यादा पुरुषोत्तम राम जी के जो है वो अनुभूति करने वाली चीज़ है। तो जब तक आप देखेंगे नहीं तब तक आनंद नहीं आएगा अयोध्या में।
मूर्तिका विषयमा नेपाली भएका दृष्टिकोणले एउटा टिप्पणी गरिन्छ, त्यो बालकालको मूर्ति राखिया छ। राम भनेको चाहिँ सीता नभई पूर्ण हुँदैन थियो, सीताराम। त्यसैले त्यो मूर्तिमा राम र सीता दुवैजना भएको भए कति पूर्ण हुन्थ्यो।
अच्छा, मूर्ति बाल्यकाल हामी कति आयुदेखि कति आयुसम्मको भनिन्छ भने गर्भाष्टमे, गर्भदेखि अष्टम वर्षको जो बच्चा हुन्छ त्यसलाई बालक स्वरूप भन्छन्।
अहिले सबैलाई थाहा छैन। सबैभन्दा तल्लो तलामा बालक राम, केवल राम भगवानजी, दोस्रो तल्लामा माता सीताजी पनि स्थापित हुनुहुन्छ। राम दरबार जसलाई पुरा भनिन्छ, पुरा राम दरबार दोस्रो तल्लामा। तेस्रो तल्लामा के गर्ने अहिले त्यसमा निर्णय भएको छैन। सीताजी हुनुहुन्छ, हाम्रो सीताजी पुरा सीताजीको लागि एक स्थान अलग पनि दिएको छ, तर द्वितीय जो तल्ला छ मन्दिरको त्यहाँ राम दरबार सीतासहित विराजमान हुनुहुन्छ।
त्यसको किन चर्चा नभए त?
मन्दिर अहिले निर्माण कार्य चल्दैछ।
हो, त्यही निर्माण सकिएन, हतार हतार मोदीजीले चुनाव लक्षित गर्नुभयो भनेर भने हो नि त।
हजुरलाई मैले पहिले पनि भने एउटा सानो कुनै समस्याहरू हुन्छन् त्यो क्यामेरामा उजागर गर्न ठिक हुँदैन, त्यही भएर पनि यो प्रश्नलाई अलिकति यहीँ टुङ्ग्याउन ठिक हुन्छ लाग्छ, नभन्ने नै राम्रै हुन्छ।
कतिपय प्रसङ्ग यस्ता हुन्छन् नभनेरै मिठा मिठा हुन्छन्।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ कतिको आनन्द आछ यो कर्म गरेर?
आनन्द भन्ने शब्दले त भन्न अलिकति ठिक लाग्दैन। गर्व यति भएको छ त्यो उजागर नै हुन सम्भव छैन, यस्तो गर्व अनुभूति भएको छ। जुन दिन मैले भूमि पूजन गराउँदाखेरि पनि मोदीजीसँग जस्ट बगलमा बस्ने मान्छे नै म थिएँ। त्यस पछाडि नेपालबाट फोन जाँदाखेरि जबसम्म पूजा गरेर मलाई त त्यस्तो खासै लागेको थिएन, किनभने मैले त ठुलो ठुलो पहिले उहाँको प्राइम मिनिस्टरहरू पनि गराएको थिएँ, त्यस्तो थुप्रो मिनिस्टर पनि आउनुभयो, त्यस्तो अनुभूति खासै भएन। भूमि पूजनभन्दा पहिले पनि आउनुभएको थियो। भूमि पूजा मोदीजीलाई पूजा नै गराउँदाखेरि त्यस्तो गर्व अनुभूति त भएको थियो, किनभने जहाँबाट मोदीजी उत्पन्न भएको हुनुभएको, जुन राम मन्दिरले आज भाजपा सरकारमा छ, जहाँबाट मोदीजी उत्पन्न भयो त्यो मोदीजीले त्यही भूमि पूजन गर्दाखेरि त म पनि त्यसको साक्षी हुँदाखेरि त्यो त्यति गर्व अनुभूति भएको थियो। अहिले पनि गर्व अनुभूति भएको छ, आफूलाई लाग्छ कि म नेपाली हो, म केही ठिकै गर्दैछु जस्तो लाग्छ।
मोदीजीसँग चाहिँ कुरा भयो कि भएन?
त्यतिखेर पूजनको समयमा त खासै त्यस्तो कसो कुरा हुन्छ जस्तो हुँदैन पनि, बस सामान्यतया यो अर्पण गर्नुहोस्, यो अर्पण गर्नुहोस्, यो अर्पण गर्नुहोस्, त्यस्तो मात्रै बातचित हुन्छ। व्यक्तिगत हालचाल लिन त त्यस्तो पूजामा सम्भवै होइन, प्रोटोकल पनि हुन्छ, कोरोना काल पनि अवस्था थियो त्यतिखेर। प्राण प्रतिष्ठाको समयमा किनभने अलग अलग व्यवस्थापन थियो, त्यसमा खासै वार्तालाप त्यसमा पनि खासै भएन। तर पनि मोदीजीलाई पनि थाहा छ कि नेपालको पुजारी हुनुहुन्छ भनेर थाहा छ।
ए छ भने ए
हजुर, यो मलाई कसले भनेको भने चम्पत राईजीले भन्नुभयो।
ए
अहिले प्राण प्रतिष्ठाको निमन्त्रण दिन जाँदाखेरि त्यतिखेर सायद कुरा गर्नुभएको थियो चम्पत राईसँग मोदीजीले।
तपाईँले चाहिँ भेट्ने प्रयत्न गर्नुभएको छैन चम्पत रायजी मार्फत?
कोसिस गरे पनि कोसिस गरिनँ,
गर्नुभएको छैन। आफ्नो कर्म गर्नु हो, साधुलाई साधु भएकै ठिक छैन।
बस मेरो पनि त्यो धारणा हो, कर्म गर्ने हो। आगे रामजीले पाएपछि मोदीजी पनि रामजीकै भक्त हो, उहाँ पनि भक्त, म पनि भक्त।
मोदीजीको स्वभावका विषयमा चाहिँ तपाईँको के टिप्पणी छ? तपाईँ ती बसेको
मोदीजी वास्तवमा भन्नुपर्दाखेरि वर्तमानमा हिन्दूहरूको लागि जस्तै हामी विष्णुको अवतार भनिन्छ नि, भन्दाखेरि मलाई लाग्छ मैले गलत भनिने जस्तो लाग्छ। विष्णुको अवतार नै हुनुहुन्छ उहाँ। राजा भइसकेपछि कसरी धर्ममा चल्ने, प्राण प्रतिष्ठाको 11 दिन पूर्व उहाँले केवल जल जल लिएर अनुष्ठान गर्नुभएको थियो। हामी भन्छौँ नि कुनै चिजको प्राप्तिको लागि त्यस पछाडि हामीले कति मेहनत गरेको छ त्यो मेहनत देखिँदैन, प्राप्ति मात्रै देखिन्छ। मोदीजीलाई हेर्नु, सामान्यतया ऊ पनि सामान्य तल्लो स्तरबाट उठ्नुभएको व्यक्ति आज पुरा विश्व उहाँको पछाडि दौडिन्छ है। एक दिनमा त भएको होइन, उहाँको तपस्या त कम देखिएछ, तर उहाँ बडा धार्मिक हुनुहुन्छ। नवरात्रमा उहाँले केवल जल पिएर 9 दिनसम्म बस्नुहुन्छ, दुईटै नवरात्रमा, जबकि 4 नवरात्र हुन्छन्, 2 गुप्त नवरात्र, एक चैत्र नवरात्र, एक शारदीय नवरात्र। चारौँ नवरात्रमा उहाँले केवल जल लिएर बस्नुहुन्छ। उहाँ सप्ताहमा 4 दिन व्रत बस्नुहुन्छ। राजालाई त सर्वसम्पन्न हुन्छ, उहाँ त बस्दा हुनुहुन्छ नबस्दा पनि हुन्छ, तर पनि धेरै धार्मिक, वास्तविकता भन्दाखेरि उहाँ एक सन्त पुरुष हुनुहुन्छ।
संयुक्त राष्ट्रसङ्घमा जाँदाखेरि पनि महासभामा अरूले त यहाँ भन्थे कि यो जल मात्रै खान्छ, प्राय प्राय राष्ट्रसङ्घको महासभा हुने समय चाहिँ यो नवरात्रको समय पर्छ क्या, दसैँ छेकको नवरात्र। अनि त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा उनीहरूले अनुभूति गर्छन् के, अनि केही खान्छ कि खाँदैन भन्दा बिहान पनि पानी मात्रै खाछ, बेलुका पनि पानी मात्रै खाछ।
हजुर हजुर हजुर
सुरु सुरुको पाल त त्यसलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमले असाध्यै हाइलाइट गरेको थियो, अहिले त अब यो सामान्य भइसक्यो, 10 वर्ष बितिसकेको छ नि त, त्यस पछाडि नै थाहा भएको हो।
हजुर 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 हजुर। मोदीजी वास्तवमा धेरै अनुष्ठानी, धेरै बडा कडा स्वभावको हुनुहुन्छ।
मोदीजी नेपालमा 2-3 वर्षै बस्नुभयो भनेर कसैले पुष्टि कसैले अपुष्ट रूपमा भन्ने गर्छन्, तपाईँलाई यसका विषयमा कति जानकारी छ?
होइन, बस्नु भएको छैन होला, उहाँको भ्रमण चलिरहन्थ्यो, किनभने मैले त्यसको बारेमा जानकारी छैन।
होइन, पहिले उहिले दामोदर कुण्डको आसपासमा 2-3 वर्षै बस्नुभयो भनेर भनिन्छ नि।
मलाई त्यसको बारेमा जानकारी छ,
भारतकै राजनीतिज्ञहरूले भनेका छन्।
हुनसक्छ, मलाई व्यक्तिगत जानकारी छ,
जानकारी नभएको विषयमा टिप्पणी नगर्नु नै ठिक हुन्छ।
नगर्ने ठिक हुन्छ। हजुर,
अब यहाँको योजना के छ?
अहिले वर्तमानमा म रामधनु तीर्थक्षेत्र मुख्य आचार्यको रूपमा कार्य गरिरहेको छु र एक गुरुकुल हाम्रो एउटा चल्छ, त्यहाँ पनि त्यो गुरुकुल पनि हेरिरहेको छु। अहिले त यही चलिरहेको छ। अगाडि मेरो व्यक्तिगत सोच्नुभयो भने पिएचडीको कार्य कम्प्लिट भइसकेपछि अगाडि नेपालमा के गर्ने एउटा विचार छ। अगाडि रामजीले कतिसम्म गराउनुहुन्छ, कतिसम्म गर्न सकिन्छ त्यो अलग विषय हो, तर नेपालको लागि के गरौँ भन्ने विचार चाहिँ छ।
नेपालमा तपाईँ आउनु नै, तपाईँ गएदेखि पछिल्लो 26 वर्षमा आएकै 5-7 खेपभन्दा बढी आउनु भएको छैन होला।
हजुर छैन, 5-7 खेप मात्रै आयो होला अहिले।
सुरुमा 4 वर्षको अन्तराल, त्यहाँबाट 5 वर्षको अन्तराल, अहिले 7 वर्षको अन्तराल।
हजुर 7 वर्ष हजुर, कोरोनाभन्दा पहिले आयो, त्यस पछाडि आएको छैन।
मन मात्रै नेपालमा भएर त भएन नि।
नेपालको लागि के गर्ने इच्छा छ र त्यसमा 2-4 कदम चलि पनि रहेको छु। अगाडि कतिसम्म हुनसक्छ, के गर्ने हुनसक्छ त विचार गर्दैछु। होइ सोही जो राम्रो चाहिँ राख, गर्ने त भगवान्ले हो, हामी त केवल निमित्त मात्र हो, उनको बिना आदेश त केही हुन सक्दैन।
नेपालका अब त आगमन अलिक सघन हुन्छ, अलिक बाक्लिन्छ होला।
भन्न सकिँदैन पनि, कहिले कहिले कार्य अलिक धेरै पनि हुन्छ। कोसिस गर्ने हो नेपालमा वर्षमा 2-4 खेप त आउने कोसिस गर्ने हो।
कम्तीमा वर्षमा एक खेप भन्न सुरु गर्नु पर्यो। अब तपाईँ 26 वर्षमा 4 खेप 5 खेप आएको मान्छेले वर्षमा 2-4 खेप भन्ने त अलि अतिशयोक्ति हुन्छ।
हजुर कोसिस अब कोसिस केही गर्ने, हजुर केही गर्ने इच्छा छ र कोसिस गर्ने हो कि 2-4 खेप कोसिस गर्ने भने 2 खेप त आइन्छ होला।
आइन्छ, 4 खेपको प्रयत्न गरियो भने दुईचोटि आइन्छ।
हजुर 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 हजुर।
के गर्ने योजना छ यहाँ? कुनै अलि व्यवस्थित गुरुकुल खोल्ने अथवा शिक्षामा केही काम गर्ने?
यतिखेर वर्तमानमा हाम्रो नयाँ पिँढी के छ भने संस्कृत क्षेत्रको लागि त जो अध्ययन गर्नुभएको छ उहाँले त उहाँको महत्त्व बुझ्नुहुन्छ। जो नयाँ पिँढी छ संस्कृत क्षेत्र या हामी जो भन्छौँ, हामी संस्कृत क्षेत्रमा नयाँ पिँढी या जो अहिले जो चलिरहेको छ उहाँको विचारधारामा संस्कृतभन्दा के कर्मकाण्ड, संस्कृत केवल कर्मकाण्ड होइन। हामी जो अहिले जो चर्चा पनि गरिरहेको छौँ कर्मकाण्ड क्षेत्रको चर्चा, हामी संस्कृतको विज्ञानसँग जोड्ने त्यो कार्य नेपालमा पनि गरेर देखाउने एउटा लक्ष्य लिएर एउटा अगाडि बढ्ने कोसिस गरिरहेको छौँ। सारा हाम्रो जति पनि हाम्रो विमान, चरक संहिता इत्यादि हामी सर्जरी जति पनि हाम्रो सब पुरा वेदमा छ, सर्वप्रथम सबै वेदमै थियो। तर हामी बिस्तारै बिस्तारै के भयो भने त संस्कृत क्षेत्र कर्मकाण्ड क्षेत्रमा मात्रै सीमित रह्यौँ, हामी विज्ञानसँग अलिक टाढियौँ। अब हामीले यति जो समय छ विज्ञानसँग जोडेर अगाडि बढ्ने अनि मात्रै समाजलाई त्यसको फाइदा हुन्छ। अझ अर्को कुरा समाजको पनि गल्ती होइन, जबसम्म समाजलाई त्यसको फाइदा हुँदैन तबसम्म समाज त्योप्रति जागृत हुँदैन। अब समाजलाई संस्कृत र विज्ञान जोडेपछि त्यो के फाइदा हुन्छ भन्ने जबसम्म हाम्रो समाजमा यो दृष्टि राख्दैनौँ तबसम्म समाजलाई त्यसको खासै रुचिकार हुँदैन। अब बिस्तारै के गर्ने भने सारा संस्कृत र विज्ञान जोडेपछि समाजलाई जो फाइदा हुन्छ, हामी जस्तो आज योग पहिले पनि थियो, बाबा स्वामी रामदेवजीले योगलाई पुरा विश्वमा जागृत गराउनु भयो, कहाँबाट उत्पन्न भएको? संस्कृत क्षेत्रबाट हो। अब जब समाजलाई यसो गर्दा यो ठिक हुन्छ, अब फाइदा भएपछि समाज त्यतैपट्टि जाने हो। अब हामी समाजलाई फाइदा दिलाएपछि समाज स्वयं यतापट्टि झुक्छ भन्ने विचारले हामी यो कार्यमा अगाडि अग्रसर छौँ अहिले।
हाम्रो चाहिँ के भयो भने आधुनिकता भनेर हाम्रो पूर्वीय सभ्यता दर्शनको एउटा अन्तर्य भनेकै के हो भने आन्तरिक शान्ति, आफू के हो, आफ्नो अस्तित्वको खोजी गर्नु हो।
हजुर
तर आजकल पछिल्लो शताब्दी चाहिँ भौतिक निर्माणमा पश्चिमले यस्तो प्रगति गर्यो कि अब हामी त्यसकै अन्धानुकरण मात्रै गरेका छैनौँ, अब हाम्रो यहाँ वर्तमान पनि छैन, भविष्य पनि छैन भनेर हामी त्यतैतिर लाग्दैछौँ।
हजुर, यस्तो हुन्छ, हामी अनुसरण गर्दैछौँ पश्चिमी सभ्यताको, पश्चिमी सभ्यतावाले हाम्रो अनुसरण गर्दैछौँ। तपाईँलाई राम्रो याद दिलाउनु भयो। अहिले म तत्कालको एउटा घटना सुनाउँछु। एक दिन अमेरिकाको एकजना आउनुभएको थियो यात्री रामजीको दर्शन गर्नको लागि। संयोगवश म पनि त्यसमा सामेल थिएँ। दर्शन गरेपछि धर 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 आँसु, अश्रुधारा। मलाई लाग्छ मेरो पनि अश्रुधारा त अहिलेसम्म भगवान्जीको दर्शन जो भावना छ, हाम्रो जो श्रद्धा छ अलग विषय हो। त दर्शन म प्रायःसै हेर्छु, दर्शनार्थी अश्रुधारा जस्तो हामीले खुसीको आँसु। पश्चिमी सभ्यताहरू हाम्रो जो हाम्रो संस्कृति छ, हाम्रो संस्कृति त्यो अनुसरण गर्दै हुन्छ। हामी के हुँदैछ भने पश्चिमी सभ्यताको अनुसरण गर्दैछौँ। उहाँहरूले बुझिसक्नुभयो यसमा केही छैन, हामी उहाँहरूमै सबै थोक छ भन्ने कुराहरू जान्ने कोसिस गर्दैछौँ, त्यो चल्दैछ।
र उहाँहरूले हाम्रो अनुसरण गर्दै हुनुहुन्छ, हामी उहाँहरूको अनुसरण गर्ने कोसिस गर्दैछौँ, तर हामी त्यो सक्सेस चाहिँ हुन्छौँ जस्तो लाग्दैन।
मृग मरीचिका जस्तो आफूमा त्यो गुण छ, तर अतृप्त भावबाट हामी चाहिँ भड्किरहेछौँ।
हजुर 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 हजुर। हाम्रो आफ्नो पहिचान हामीले जानेकै छैनौँ, बुझेकै छैनौँ। उहाँहरूले हाम्रो पहिचान, हाम्रो संस्कृतिको लाई उहाँहरूले अनुभूति गर्दा उहाँहरू धेरै गर्व अनुभूति गर्नुहुन्छ। तर हामी हिन्दू हौँ, हामी संस्कृत क्षेत्रको हौँ, हामीले यो गर्न सक्छौँ भन्दाखेरि हामीलाई त्यस्तो गर्व अनुभूति हुँदैन। एउटा सामान्य गर्व से कहो हम हिन्दू हैं, हिन्दीमा एउटा कहावत छ, विश्व हिन्दू परिषदको एउटा कहावत, गर्व से कहो हम हिन्दू हैं। हामीले नेपाली भन्दैनौँ, गर्वबाट भनौँ हामी हिन्दू भनेर अहिले चलाएको छैन। जुन दिन हामी गर्वबाट यो अनुभूति गर्छौँ त्यो दिन हेर्नु अलग राष्ट्र हुन्छ हाम्रो।
अलिकति राजनैतिक जस्तो पनि प्रश्न, तपाईँ नेपाली भएपछि नेपालमा जसरी हिन्दू राष्ट्र नभएर धर्मनिरपेक्षता भयो नि, यसका विषयमा चाहिँ तपाईँ एउटा सन्त, तपाईँ त्यहाँ त्यत्रो उपल्लो स्थानमा हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ त्यसले के प्रभाव पार्छ?
हजुर,
तपाईँको यसका विषयमा के टिप्पणी छ?
भन्नुपर्दाखेरि हिन्दू राष्ट्र हुँदाखेरि पहिले हामीलाई पनि गर्व हुन्थ्यो र भारतीय जति पनि नागरिक हुनुहुन्छ र अरू देशको पनि प्रायः जति पनि हामीसँग अहिलेसम्म भेट्नु भएको छ, हिन्दू राष्ट्र भन्दा हिन्दू राष्ट्र कौन सा है भन्दा नेपाल, एउटा नेपाल मात्रै थियो। अब हिन्दू राष्ट्र अहिले पनि मान्छेलाई थाहा छैन हिन्दू राष्ट्र छैन भनेर। हिन्दू अभी भी मलाई अहिले पनि सोध्छन् हिन्दू नेपाल त हिन्दू राष्ट्र है, उनीहरूलाई थाहै छैन हिन्दू राष्ट्र। हिन्दू राष्ट्र भन्दा उनीहरूलाई अलग्गै त्यसको धारणा हुन्छ, अलग्गै गर्व हुनुहुन्छ। हाम्रो सम्मान अलग्गै थियो त्यतिखेर। हिन्दू राष्ट्र हुँदाखेरि नेपालीहरूको सम्मान अलग्गै थियो त्यतिखेर। राजा हुँदाखेरि पनि त्यो हिन्दू भन्ने बित्तिकै अलग्गै मान्छेहरू अलग्गै सम्मानले हेर्ने, कुछ सम्मान त परिवर्तन भएको छ। बिचारै अगर बिस्तारै हिन्दू राष्ट्र नेपाल भयो भने पुनः त्यो सम्मान पुनः त्यहाँ प्रतिष्ठित हुन पाइन्छ भन्ने आशा चाहिँ छ।
कानुनी रूपमा, संवैधानिक रूपमा नै नेपाल के अरे धर्मनिरपेक्ष हो, नत्र भने कर्मको दृष्टिकोणले, जीवनशैलीका दृष्टिकोणले त हामी सनातन देश नै हुन्।
हजुर, त्यो पनि हुन त हामी सनातनी हो, तर पनि कानुनी रूपमा पनि हिन्दू राष्ट्र भन्ने बित्तिकै जस्तो नाम धारण गरेपछि हाम्रो भित्र के छ त्यो त प्रकट गरेपछि मात्रै आउँछ नि, भित्र हुनु अलग कुरा हो। अहिले के भइरहेको छ भने मेरो व्यक्तिगत भित्र अलग कुरा, जब नामको महत्त्व धेरै हुन्छ। कसैलाई हामीले सामान्यतया जसको नाम बिगाएर भन्दा त्यसलाई रिस उठ्छ, तर जुन नामले त्यसको व्यक्तिगत नाम छ त्यसलाई नामले भन्दाखेरि त त्यसलाई ठिक लाग्छ। हिन्दू राष्ट्र भयो भने त गर्व अनुभूति हुन्छ, अरू कुनै नामले चिन्यो भने त्यो चाहिँ खासै गर्व अनुभूति हुँदैन।
खालि तपाईँको अवधारणा बुझ्नका लागि मात्रै। अब अन्त्यतिर हामीलाई हेरिरहने दर्शकहरूलाई, सबै सनातनदेखि लिएर अरू सबैलाई, तपाईँ एउटा नेपाली मात्रै होइन, राम जन्म तीर्थ क्षेत्रको एउटा मुख्य आचार्यले के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम त हामी नेपाली जाति पनि बडा कोमल मनका हुन्छौँ र कोमल मन मिट्टी हामीले भन्छौँ नि, सामान्यतया घडा बनाउनको लागि अलिकति कठिनाइ त चाहिन्छ। हामी मिट्टी हो, शुद्ध मिट्टी हो है, माटो, शुद्ध माटो। घडा बनाउन अलिक कठिन हुनसक्छ, तर बिस्तारै बिस्तारै यो क्षेत्रमा हामीले अलिकति आफ्नो स्वार्थ छोडेर दैवी किन आनेवाला पिँढीको लागि पनि हामीले केही सोच्नुपर्ने हुन्छ र पिँढीको लागि के दिउँ भन्ने विचार गरेर यो क्षेत्रमा संस्कृत विज्ञानको क्षेत्रमा जोडिनु हुन आग्रह गर्दछु।
हस्, तपाईँ नेपाल आएको मौकामा यसरी संवाद गर्ने सन्दर्भ जुर्यो। यहाँले भने जस्तै कम्तीमा वर्षमा एकचोटि चाहिँ तपाईँ आउनुहोला र एउटा मान्छे आफ्नो कृतित्वले, व्यक्तित्वले जहाँसुकै फैलिए पनि उसले आफ्नो त्यो स्रोत बिर्सन सक्दैन, मुहान बिर्सन सक्दैन, होइन?
हजुर
त्यसका कारणले गर्दा तपाईँ जति उचाइमा पुग्नुभयो, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने जस्तो उति निहुरिन सक्नु पर्यो र उति आफूले आफ्नो स्रोतलाई केही न केही दिन सक्नु पर्यो। जो सम्पन्नशाली, वैभवशाली छ, जो पहुँचमा छ, उसले नै त्यो दिन सक्ने त हो नि।
हजुर, अवश्य
त्यसमा केही प्रतिबद्धता सहित टुङ्ग्यौँ।
कोसिस गरेर नेपालको लागि के गरेँ भने जति मैले यो यसमा गर्व अनुभूति भयो त्योभन्दा यदि मैले नेपालमा आएर केही कार्य गर्न, नेपालमा त म छँदैछु, नेपालमा अझै धेरै कार्य गर्न सक्यो भने यो क्षेत्रमा या समाजको लागि केही कार्य गर्न सक्यो भने त्योभन्दा पनि धेरै मलाई गर्व अनुभूति हुन्छ जस्तो मलाई लाग्छ र मन पनि शान्त हुन्छ जस्तो लाग्छ। अहिले मन विचलित छ, नेपालको लागि केही गर्न सकेको छैन। जति पनि नाम भएको छ भारतमा जो गरेको छ हामीले त्यो दृष्टिले मेरो नाम भएर छ, तर नेपालमा केही गरेर नेपालमा नाम भएपछि अझै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँको विचलित मन छिट्टै शान्त हुन सकोस् कर्मले, सत्कर्मले।
हजुर,
हस्, समय र संवादका लागि धन्यवाद।
नमस्कार, जय श्रीराम।
जय श्रीराम।
हामीसँग हुनुहुन्थ्यो झापा बाहुनडाँगीमा आजभन्दा 37 वर्ष अगाडि जन्मिनुभएका दुर्गाप्रसाद गौतम, जो 26 वर्ष यता भारतमा बस्नुहुन्छ, 18 वर्ष यता अध्यापक हुनुहुन्छ, राम जन्म तीर्थ क्षेत्रको मुख्य आचार्य हुनुहुन्छ। यसको प्राण प्रतिष्ठादेखि लिएर भूमि पूजनदेखि लिएर यसको उद्घाटनमा समेत उहाँ नै त्यसको प्रमुख पूजनकर्ताका रूपमा हुनुहुन्थ्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सम्मुखमा बसेको तस्बिर पनि नेपालमा असाध्यै चर्चित भएको थियो। यो कार्यक्रमका क्रममा हामी त्यो तस्बिर पनि यहाँहरूलाई देखाएका छौँ। आजलाई कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।
मृत्योर्मा अमृतं गमय, तमसो मा ज्योतिर्गमय, तमसो मा ज्योतिर्गमय।